रमाइलो दिन हो नि।
हो। बाट पानी
मार्ने भयो। उनीहरूले ल्यायो, उनीहरूले मार्ने भयो। अब खेती गरी खानु नपाएपछि मरिगयो नि।
चिउरो खाइयो, आलु खाइयो, छ्याङ खाइयो, खाने हो।
खानुभयो? ए
त्यहाँ छ बाबु खाने।
म त फेरि कुरै छैन, त्यस्तै हो।
आज कस्तो लाग्यो त पानी नपर्दा र असार 15 मनाउँदा?
एकदम रमाइलो लाग्यो मलाई। पानी नपर्दा अलिकति टेन्सन भयो। के सोध्नु, म भगवान्लाई माथि गएर सोध्नु मिलेन।
पछि पऱ्यो भने त फल्छ।
रमाइलो त धेरै रमाइलो हुन्थ्यो पहिला है, अहिले यसपालि पानी नभएर अब बुढोबुढी छोरी आइराखेको छ है।
अहिले त
मिलिजुली रोपिराखेको, दही चिउरो पनि खायो, पहिलाभन्दा रमाइलो भएन।
नहेर्ने कहाँ कति हेर्ने क्यामेरामा नि पर्नु भयो भने के गर्नु?
आज कस्तो लाग्यो त पानी नपर्दा र असार 15 मनाउँदा?
एकदम रमाइलो लाग्यो मलाई। पानी नपर्दा अलिकति टेन्सन भयो। के सोध्नु, म भगवान्लाई माथि गएर सोध्नु मिलेन।
होइन,
जस्तै अघिल्लो वर्षको र आज यो वर्षको तुलनामा कतिको फरक पाउनु भयो धान रोप्दाखेरि चाहिँ?
खै अब के फरक पर्यो भन्नु र, पानी छैन।
पानी छैन। जस्तै अब पानी छैन भन्नुभएको छ, धान रोपिराख्नु भएको छ, यो राम्रो फल यसले फल दिन्छ?
पछि पर्यो भने त फल्छ।
ए तर आज भोलि नपर्दा नि केही फरक पर्छ, तर अलि पछि चाहिँ पानी पर्नु पर्यो।
केही फरक पर्दैन,
खेत रोपेर भ्याउने भयो न्यारहरूले भनेर राखिदिनु हेडलाइनमा। इनारको पानी तानेर भए पनि यो असार 15मा यिनीहरूले भ्याउनु लाग्यो न्यारको छोराले भनेर। म त फेरि कुरै छैन, त्यस्तै हो। भन्दाखेरि अब
यहाँ सक्छ हेर्नुपर्छ।
नाची पो रहेछ नि त, गाना पनि गाउनु पऱ्यो नि।
असार 15 धान दिवस कसरी मनाउनु भयो नि?
अब दही चिउरो खाइयो, आलु खाइयो, छ्याङ खाइयो।
खानुभयो? मैले देखेन नि त, मैले देखेन नि।
अब खाने हो त्यहाँ छ बाबु खाने।
ए अनि जस्तै अब अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ कतिको भिन्नता पाउनुभयो धान रोप्दै गर्दाखेरि? पानी छैन, पानी परेको छैन।
र पानी छैन, कस्तो 15 गते भइसक्यो, रोप्ने पाउँदैन, के गर्ने?
हो, जस्तै हो, जस्तै पानी बिनाको पनि रोपिराख्नु भएको छ तपाईँहरूले होइन?
पानी अलिकति त्यहाँ ढलबाट आएछ, त्यो रोपेछ त्यहाँ
जस्तै यो पानी बिना रोप्दाखेरि पनि फल दिन्छ यसले, धानले दिन्छ है?
फल दिन्छ,
अलिअलि आउँछ अनि
तर त्यस्तो भनेको जस्तो चाहिँ दिन्न होला।
त्यस्तै।
ए
त्यति हुँदैन,
काम गाह्रो हुन्छ अनि फल्नु पनि गाह्रो हुन्छ, पानी नभएर रोपे पनि त्यस्तै हुन्छ नि।
ए जस्तै योभन्दा अघिल्लो वर्ष त अलिकति रमाइलो पनि थियो होला, पानी पनि परेको थियो होइन? योचोटि पानी परेन अनि
यो वर्ष कस्तो वर्ष
भनेको जस्तो सोचेको जस्तो चाहिँ भएन यसपालि।
नेपाली कुरो बुझ्दैन के आउँछ, भन्न आउँदैन, भन्न आउँदैन, यहाँहरूको त मात्रै आउँछ,
हो, ए नेपाली बुझ्नुहुन्न? ए ए ल ल ठिक छ, ल।
त्यही हो।
रमाइलो त धेरै रमाइलो हुन्थ्यो पहिला है, अहिले यसपालि पानी नभएर अब बुढोबुढी ऊ छोरीहरू आइराखेको छ है।
अहिले त
मिलिजुली रोपिराखेको, दही चिउरो पनि खायो, पहिलाभन्दा रमाइलो भएन।
पहिलाभन्दा रमाइलो भएन है। त्यो अब 10-15 दिन चाहिँ पानी परेन भने के हुन्छ यो धानको अवस्था चाहिँ?
यो धान 15-20 दिन पानी परेन भने पात जति सबै सुकेर जान्छ होइन।
हजुर हजुर,
पात सुकेर गएपछि अनि हल्का पानी आए पनि त्यो उम्रेर आउँछ। यो उत्पादन भन्ने कुरो त्यो अहिले म धान रोप्ने बेलामा धेरै पानी परेर सिधिएपछि मात्रै हुँदैन क्या, त्यो क्रमशः अलिअलि पर्दै आउनुपर्छ।
हुँदैन। ए पछि
त्यस टाइम टाइम पर्दै आयो भने अघि भन्ने भावले सुकिसकेको यो पात सुके पनि धान मर्दैन के, सुके पनि मर्दैन अनि उत्पादन कम हुन्छ।
ए
दही चिउरो खान आउनु, दही चिउरो खान दिनु हो नि आज।
जो लाठ न उसँग न त्यहाँ जो कोन जाने आमा स्यानाले हो।
भोलि साथ पनि धान
आसिरा कोन धाउला त स्पेट म कट्नी जाने।
म्यामलाई पनि दिनु अलिकति, असार 15 भने त रमाइलो दिनु हो नि।
हो,
तपाईँले
बोतलको चाहिँ पानी होला है?
पानी बोतल छ।
ए पानी
यो पानी त्यो रक्सी।
यिनीहरूको हो।
आकाशको पानी पनि हो।
आज असार 15 कसरी मनाउनु भयो त?
ए हामी त यस्तै खेत रोपेर हिला खेलेर
ए ल
रोपेर हिलो खेलेर दही चिउरा खाएर निवासको शुभकामना हिलो खेलेर दियो।
भरि चाहिँ यसो खन्दा सन्दा यो पानी चाहिँ अब मोटरबाट तानेर चाहिँ यहाँ चाहिँ अलि पानीको समस्या धेरै छ होइन। अलि बोरिङबाट नै तान्ने भएर चाहिँ अलि समस्या उत्पन्न भएको छ र पानी आकाशबाट नै खासै पानी नपरेको र हिजो राति चाहिँ अलि पानी परेको कारणले गर्दा चाहिँ यिनीहरूमा अलि पानी भएर चाहिँ आज चाहिँ त्यस्तै धान दिवस मनाइयो।
जस्तै अब यो तपाईँको यो यही हामी यही छेउमा हेरौँ, अलिकति धानहरू रोपेको छ, सुक्खा छ, पानी छैन, यसलाई पनि पानी चाहियो होला। अब आकाशबाट पानी नपरेपछि यसको विकल्प चाहिँ के हुनसक्छ होला?
अब यो यसको विकल्प भनेको आकाशको मौसमकै भर हुन्छ। खास मेन भनेको पानी नै आकाशबाट परेन भने चाहिँ अब जमिनमा त्यति नै इनारमा नै पानी हुँदैन। अब ट्याङ्करबाट ल्यायो भने महँगो पर्छ, त्यो आकाशमै भर पर्ने हो यो।
महँगो पर्छ,
यसको लागि चाहिँ अरू विकल्प खासै।
यो त पानी आउनुको ठाउँै छैन।
पानी आउने ठेगानै छैन होइन?
पानी आउनु भएको यहाँ ठाउँै छैन। यो
हजुर, अलिकति पानी परेन।
पहिलाको वर्षभन्दा यो वर्षमा चाहिँ पानी चाहिँ परेन, त्यही भएर असार 15 गते भएकोले पानी नपरे पनि रोपाइँ गर्न आएको।
असार 15 सम्म चाहिँ कति रोप्नु हुन्थ्यो पहिले? जस्तै आजको टाइममा तपाईँले कति रोप्नुभयो धान चाहिँ?
त्यो बेलामा 2 गते सिधिएको होइन, अब यो गते खै 15 गते सिधिए छैन, आज 15 गते होइन, सिधिए छैन।
हजुर, आज 15 गते, 15 गते।
अब तानेर रोपिएको खै अब पानी आम्सको ठठ्ठर्कै नामे मदन
यति बेला पानी नपरेर एकदम नाजुक अवस्था छ।
आज 15
जस्तै अब धान एकदम पानी नपरेर एकदम बाँझो रहेछ।
पानी नभएर के गर्ने?
यो पहिलेको वर्ष र यो चोटिको वर्षमा चाहिँ कतिको फरक पाउनुभयो तपाईँले? जस्तै अब धान रोप्दा
भगवान्ले उनैले ल्यायो उनैले मार्ने भयो। अब खेती गरी खानु नपाएपछि मरिगयो नि, होइन?
हो बुवा, एकदम। अनि धान यो चाहिँ तपाईँले यो बिउ राख्नु भएको है?
यो बिउ अब यति बेला रोपिसक्नु पर्ने, भगवान् बाबुले दिएन, के गर्नु भाइ?
जस्तै यो धान तपाईँको जस्तै कति कति रोपाइमा चाहिँ रोप्नु भयो भने धान चाहिँ अहिलेसम्म
यो सबै सबै रोप्नु पर्ने,
रोप्नु भएको छैन?
यति बेला रोपिसक्नु पर्ने। अब पछि यम गएर आउला, के गर्नु, बिउ बुढो भइहाल्छ।
ए, यसलाई चाहिँ लगाएको कति दिनमा चाहिँ यसलाई धान रोप्नुपर्छ खेतमा लगेर?
यो सबै रोप्नु पर्ने ओ नालाबाट मान्छेले रोप्छ।
जस्तो यो तल हाम्रो यो पानी चाहिँ नालामा ल्याउन सकिँदैन, आकाशबाटै परेको पानीमा भर पर्नुपर्छ हामी।
मिसिन र लाइन नाला चाहियो भाइ।
ए, त्यसो भए यो पुरै बाँझो छ, हेर्नु त, पानी छ, पानी छैन।
यहाँ रोप्नु पर्ने मार्ने भयो।